अभिनेता पल शाहको आमालाई भेट्ने तर्खरमा हुनुहुन्छ।
तर भन्दा नि मलाई आज फोन आएको थियो अनि भोलि जाने भन्ने कुरा छ।
अभिनेता पल शाहको आमालाई भेटेर यही कुरा राख्नुहुन्छ?
मेरो धेरै कुरा छ उहाँको परिवारसँग, पल शाहको आमा मात्रै होइन, बुवासँग पनि, बहिनी रोशनीसँग पनि होइन। पत्रकारहरू उहाँहरूको अगाडि मलाई म्यासेज देखाउनु भयो, दाइ हो रहेछ हेर्नुहोस्, मलाई पनि आएको छ रसिदसहित,
रसिदसहित पैसा उठाएको
रसिदसहित चर्चित व्यक्तित्वहरू। मैले गर्दा लगभग 50% फुत्किसकेको थियो, अब यो स्ट्याटस आयो, यहाँबाट अर्को 40% गयो, 10% पल शाहले भित्रबाट फेरि म्यासेज पठाइदिइसक्यो भने यिनीहरूको धन्दा त चौपट भयो। बोल्दा त कति धम्की आउँछ।
हो र?
पल शाहको बारेमा बोल्दाखेरि मलाई कति धम्की आएछ। अब त हुँदा हुँदैन, घरको मान्छेले पनि मलाई नबोल भन्नु थालिसक्यो। अब जिल्ला अदालतले हो यो बलात्कारै हो भनेर पल शाहलाई सजाय दियो भने पलको अहिलेको वकिल कहाँ जान्छ, कुन चाहिँ दुलोमा लुक्छ अब हेर्छु। अब
यज्ञमणि नेउपानेजीको इन्ट्री तपाईँको चाहना छ।
यज्ञमणिजीलाई नि कम त गाह्रो छ यो अहिले, किन दुई ठाउँ दुईचोटि हारिसकेको केस हो नि त।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला रोशनी राज्यलक्ष्मी रोसु नामक फेसबुक आइडीबाट एउटा स्ट्याटस आयो, अन्तिममा लेखियो पल शाह परिवार। र त्यो स्ट्याटस आएपछि यो एक दुई दिन अगाडिको कुरा हो, अहिले केही सामाजिक सञ्जालमा यो विषयले चर्चा पाएको छ। र त्यो स्ट्याटसमा जे कुराहरू उल्लेख गरिएको छ, जस्तो भावना छ, त्यही भावनासँग मिल्दोजुल्दो सन्देश तनहुँ जिल्ला कारागारमा अभिनेता पल शाहलाई भेट्दा मलाई पल शाहले त्यस्तै भन्नुभयो भनेर एकजना नेपाली चलचित्र क्षेत्रसँग जोडिएका व्यक्तिले पनि त्यो कुरा बाहिर सार्वजनिक गर्नुभयो। त यो खालको स्ट्याटस आइसकेपछिका केही विषयहरू छुन जान्छन्। पहिला हामी यो स्ट्याटसमा के लेखिएको छ, हुन त कतिले थाहा पनि पाइसक्नुभयो होला, म अलिकता यहाँहरूलाई जानकारी गराउन चाहन्छु। स्क्रिनमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। सम्पूर्ण नेपाली बुबा आमा दाजुभाइ दिदीबहिनीमा म रोशनी शाहको तर्फबाट नमस्कार। विगत 4 महिनादेखि हाम्रो परिवारले फरक परिस्थितिको सामना गर्नु परेको बेहोरा विदितै छ। यो अवधिमा हजुरहरूले दिनुभएको साथ, सहयोग, माया र आशीर्वाद दिनुहुने सम्पूर्णमा धेरै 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 धन्यवाद दिन चाहन्छु। हामी कानुनी राज्यमा छौँ र कानुनी राज्यमा विश्वास राख्ने जो कोहीले कानुनको सम्मान संरक्षण पाउने कुरामा हामी विश्वस्त छौँ। सोही अन्तर्गत आरोप लागेपछि हाम्रो परिवारका सदस्य मेरो दाजु अभिनेता पल शाह पूर्ण विक्रम शाह विगत 4 महिनादेखि जिल्ला अदालत तनहुँको आदेशअनुसार पूर्वपक्षका लागि तनहुँ कारागारमा रहेको कुरा आम नेपाली शुभेच्छुकहरूलाई अवगत नै छ। यसै क्रममा केही युट्युब च्यानल र केही सामाजिक सञ्जालमा पल शाहको मुद्दा लड्नका लागि मोटो रकम उठाएको भन्ने खबरहरू आएकोले उक्त खबरले हाम्रो ध्यान आकर्षण गराएको छ। पल शाह न्यायिक हिरासतमा बसेदेखि अहिलेसम्म परिवारका सदस्य कसैले पनि कसैबाट आर्थिक सहायता लिएका छैनौँ र आर्थिक सहयोगको लागि कतै पनि आग्रह गरेका छैनौँ। साथै दाजु पल शाहको नाममा कसैले कसैसँग पैसा नउठाउनु हुन विनम्र अनुरोध गर्दछु। विभिन्न माध्यमहरूमा पैसा उठाएको र पैसा दिएको खबर आएकोले यस्तो कार्य हाम्रो परिवारबाट अहिलेसम्म नगरिएको बेहोरा सम्बन्धित सबैमा जानकारी गराउन चाहन्छु। हजुरहरूको साथ, माया, आशीर्वाद सधैँ रहिरहोस्। पल शाह परिवार, यो स्ट्याटसमा लेखिएको छ। र एउटा महत्त्वपूर्ण प्रसङ्ग यहाँ के जोडिएको छ भन्दाखेरि केही सामाजिक सञ्जालमा र केही युट्युब च्यानलमा पनि भनिएको छ। आखिर यो खालको प्रश्न कसले उठायो? लक्षित कहाँनिर थियो? के साँच्चै पैसा उठाउँदै हिँडिरहेका छन्? र यो स्ट्याटस आएपछि जसरी अभिनेता पल शाहको पक्षमा माइतीघर मण्डलामा प्रदर्शनहरू सुरु भएका थिए, अहिले त्यो प्रदर्शनहरू लगभग रोकिएको अवस्था छ। र यो विषय किन उठ्यो, कसरी उठ्यो भन्दा एकजना कलाकार, निर्माता, निर्देशक जय किशन बस्नेतले केही च्यानलमा, केही मिडियामा भन्नुभएको थियो कि मलाई थाहा छ, म नाम चाहिँ भन्दिनँ, कि पैसाहरू उठाउने काम भइरहेको छ, यो गलत छ भन्ने खालका कुराहरू पनि उहाँले त्यसै बेला उठाउनु भएको थियो। र सुन्नमा आएको छ जय किशन बस्नेत अभिनेता पल शाहका आमालाई भेट्ने त्यो खालको योजनामा पनि हुनुहुन्छ, वा चाँडै भेट्न पनि जाँदै हुनुहुन्छ, उहाँका परिवारलाई भेट्दै हुनुहुन्छ। र जय किशन बस्नेत तपाईँलाई थाहा छ, लामो समयदेखि पल शाहको लागि उहाँले आफूले सके जति साथ समर्थन पनि दिने रहनु भएको छ। उहाँ तनहुँ पनि पुग्नु भएको थियो। त आखिर यो खालको विषय एकातिर जयकिशन बस्नेतले मिडियामा बोल्नु, अर्कोतिर यो रोशनी राज्यलक्ष्मी रोसुको आइडीबाट यो खालको स्ट्याटस आउनु, पल शाहले फेरि चलचित्र क्षेत्रसँग जोडिएका व्यक्तिलाई त्यस्तो कुरा भन्नु, अहिले फेरि जयकृष्ण बस्नेत चाहिँ पल शाहको आमालाई भेट्न जानु, आखिर यो सबै परिस्थिति घटनाक्रम के हो त भनेर आजको हेडलाइन विशेषमा हामीले विशेष कुराकानी गर्ने जमर्को गरेका छौँ। र आजका हाम्रो अतिथि हुनुहुन्छ, यहाँले अनुमान गरिसक्नुभयो होला, हो कलाकार, निर्माता, निर्देशक जयकृष्ण बस्नेत। जयकृष्ण बस्नेतजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद, म एकदम ठिक छु।
आराम हुनुहुन्छ? अब यो विषय 2-3 दिनको विषय हो, हामीले पनि उठाएका थिएनौँ, तर अहिले यो उठाउनै पर्ने हो कि भन्ठानेर आज यो विषय उठान गर्ने प्रयास गऱ्यौँ, जमर्को गऱ्यौँ। जयकृष्ण बस्नेतले मिडियामा पैसा उठाइएको छ, त्यसै कारणले गर्दाखेरि पैसा उठाउने धन्दाको लागि म माइतीघर मण्डललाई म जान्न, नाम चाहिँ भन्दिनँ, तर जयकृष्ण बस्नेतलाई राम्रैसँग थाहा छ र यो गलत कार्य हो, यसलाई बन्द गर्नुपर्छ भनेर भन्ने। अनि तपाईँले भनिसकेपछि यो रोशनी राज्यलक्ष्मी रोसु भन्ने फेसबुक आइडीबाट यो खालको स्ट्याटस आउने होइन। अब रोशनीको नाम भन्दाखेरि त अभिनेता पल्सा बहिनीको नाम पनि रोशनी नै हो, पल्सा परिवार पनि लेखिएको छ। त तपाईँको यहाँ केही भूमिका छ यो स्ट्याटस आउनु? यो स्ट्याटस कसरी आयो? तपाईँ बोल्ने अनि स्ट्याटस आउने भयो नि त।
होइन, यो के छ भने सुरुमा तपाईँले भन्नुभयो नि पल शाह, जस्तै यो स्ट्याटसमा नि लेखिएको छ जुन भावना आएको छ, र पल शाहले पनि जुन तपाईँले एउटा फिल्म लाइनको मान्छेलाई पठाउनु भयो भन्नुभयो नि, उहाँ हुनुहुन्छ हाम्रो कलाकार सङ्घको महासचिव चेतबहादुर सिंह राजा महासचिव हुनुहुन्छ। उहाँलाई पनि पल शाह आफैले पनि मेसेज पठाउनु भयो, मेरो पनि डाइरेक्ट फोनमा कुरा भएको छ। उहाँहरूको भावना मलाई पहिलेदेखि थाहा थियो कि, जस्तै पल शाहलाई त मैले तनहुँ अथवा चितवन पटक पटक भेटिरहेको छु नि त, उहाँको परिवारसँग मेरो भेटघाट भइरहेको हुन्छ। उहाँहरूको उद्देश्य यो छँदै थिएन कि, र छैन पनि। अब भविष्यमा भयो भने हाम्रो त्यसमा केही मिटिङ होला, त्यही त मलाई यो पहिलेदेखि थाहा थियो।
अनि यो स्ट्याटसले प्रश्न पार्यो
तर होइन, जता पनि इन्टरभ्यू हेर्छु होइन, पल शाहको नाम लिने चर्चामा आइहाल्ने। जस्तै तपाईँले पत्रकारिता गरेको लगभग लगभग 2 दशक नायो होला नि, नायो होला मलाई जस्तो लाग्छ, नायो है। मैले पनि लगभग लगभग 150वटा फिल्म खेलिसकेँ। हामी पब्लिकमा चिनिनुमा चाहे तपाईँ हो, चाहे म हो, चाहे अन्य थुप्रै मान्छेहरू हुनुहुन्छ, धेरै मिहिनेत छ नि हाम्रो। त्यसमा कहीँ दुःख पाइयो होला, सुख पाइयो होला, त्यो अनेक छ नि, आफ्नो छँदैछ।
त्यो आफ्नो पाटो छँदै
त अहिले चाहिँ के भइदियो भने होइन, एउटा कुनै केस आउन छ, त्यो मान्छेलाई ट्याक्क कतातिर पब्लिक छ त्यो पाटो हेर्ने, अनि उतापट्टि ढल्किदिने, पैसा उठाइदिइहाल्ने के। यो पल्साको केसमा मात्र होइन, मैले यो कुरो पल्साको केसमा मात्र होइन, अन्य केसहरू पनि उठाएको छु कि। पहिला पहिला यो लकडाउनको बेला, फर्स्ट लकडाउन होस्, सेकेन्ड लकडाउन होस्, भुइँचालोको बेलामा होस् होइन, अथवा कोही मृगौला पीडित होस्, किडनी पीडित, अथवा कोही क्यान्सर लागेको होस् होइन, उनीहरूले यस्तो मान्छे भेट्नै हुँदैन
होइन, ठिक छ। जस्तो पल्सा, अभिनेता पल्साको कुरा गर्दा उहाँहरूको चाहिँ त्यो खालको इच्छा थिएन भन्नुभयो, त्यो पनि यसले प्रश्न पनि पार्यो, इच्छा थिएन आफ्नो ठाउँमा छ।
थिएन थिएन।
तर तपाईँलाई कसरी जानकारी भयो र तपाईँले भनेपछि चाहिँ उहाँहरूले पनि यो खालको स्ट्याटस निकाल्नको लागि चाहिँ, लेख्नको लागि पल्सा परिवार चाहिँ बाध्य भयो एक किसिमले, होइन? तपाईँकै कुरा अथवा तपाईँले बोलेको त्यो मिडियामा बोलेका कुराहरूले उहाँहरूलाई हिट भएको हो कि पर्सनली पनि तपाईँले केही जानकारी गराउनु भएको, भित्री कुरो चाहिँ के हो बताउनु न आज।
होइन, यो आउनै पर्ने थियो, किनभने नत्र होइन पब्लिकहरू कन्फ्युजन हुनसक्छ नि त। न त उठाउने मान्छेहरूलाई पल्साकै परिवारले लगायो हो कि, मै कति बेला कन्फ्युजन हुन्थेँ, त्यही भएर म सोधिरहन्थेँ कि यो हो त भनेर। होइन, जस्तै पल्साले भनिसक्यो, पल्साको बहिनी जुन रोशनी राज्यलक्ष्मी हुनुहुन्छ रोसु, पल्साको एकमात्र आफ्नै बहिनी हो, उहाँकोबाट नि पल्साको परिवारबाट नि आइसक्यो।
के उठाउँदै नउठाइ तपाईँले यत्तिकै मान्छे उचालेको त होइन नि उहाँहरूलाई।
होइन होइन, लगभग 50वटा भिडियो छ, 50वटा भिडियो छ।
50वटा तपाईँसँग छ?
होइन, सार्वजनिक भएको छ। 50औँ, मैले 50 भने 50औँ, 50 नै भने 50औँ भिडियोमा के भने पल शाहलाई एकदम गाह्रो पऱ्यो, उहाँको वकिललाई पैसा दिनु पनि छैन, उहाँको परिवारलाई अब खानलाई गाह्रो भइसक्यो, यो गाह्रो भइसक्यो, ऊ गाह्रो भइसक्यो भनेर इन्टरभ्यूमा भनेको छ।
50औँ।
अनि जुन तपाईँले भन्नुभयो नि, यो मैले हेरिरहेको थिएँ पहिलेदेखि होइन, र भित्री रूपमा उठाइ पनि रहेको थिएँ, किनभने समाजसेवामा म पनि लागिरहेको छु नि त, तर म अरूको पैसा कहिले पनि ल्याएन मैले, सुरुदेखि नै जति गरिरहेको छु आफ्नै सम्पत्तिबाट गरिरहेको छु। तर मैले पनि समाजसेवा गरेर नि भएर मलाई पनि त मेसेज आउँछ नि त, यसो यसो भनिरहेछन्, पैसा मागिरहेछ, के हो दाइ भनेर मलाई सोध्छन् कि, कतिले पैसा पठाइसक्यो नि भनिरहेछन्।
ए भनेपछि जसले पल्सालाई, अभिनेता पल्सालाई तनहुँ जिल्ला कारागारमा भेट्नुभयो, भेटेपछि पल्साले पनि यही जुन स्ट्याटस छ यही लाइनमा उहाँले पनि कुरा गर्नुभयो, कुरा गरेपछि तपाईँलाई फोन आयो?
मलाई त उहाँले फोन होइन, मलाई भेटेरै भनेको छ त, म त भेट्न गइरहेको हुन्छु। जस्तै यिनीहरूले फेरि त्यो, मैले फेरि त्यो पल्साको आन्दोलनमा आउने एउटा कन्फ्युजन नहोस्, मेरो इन्टरभ्यू पनि मैले त्यही भनेको थिएँ होइन, सबै मान्छे होइन कि केही दुई चारजना त्यो आन्दोलनमा आउने, नत्र अरू त सबै पल्साको डाई हार्ड फ्यानहरू आइरहेछ। पल्साको लागि ल त यहाँ मर्दै भने नि उनीहरू मर्न पनि तयार छन्।
तर अहिले प्रदर्शनै रोकियो,
रोकिएको कारण किनभने अब त्यो बोलाउने कसले, त्यो संयोजन गर्ने कसले थियो, किनभने उनीहरूको पैसाको बाटै अब फुत्किसक्यो। मैले गर्दा लगभग 50% फुत्किसकेको थियो। अब यो स्ट्याटस आयो, यहाँबाट अर्को 40% गयो, 10% पल्स आयो, भित्रबाट फेरि म्यासेज पठाइदिइसक्यो भने यिनीहरूको धन्दा त चौपट भयो। अनि त्यो माइतीघर मण्डलामा उफ्रेर के फाइदा यिनीहरूलाई? त्यसपछि आन्दोलन बन्द भयो। तर त्यो पल शाहको साँच्चीकै फ्यानहरूलाई चाहिँ, शुभचिन्तकहरूलाई एकदमै गाह्रो बनाइदियो। किनभने अनि कति मान्छेहरू होइन, त्यो नेतृत्व गर्ने मान्छेहरू पनि पल शाहलाई एकदम छुटोस् भन्ने मान्छेहरू पनि छन्। फेरि उहाँहरूसँग आउनु छोड्नुभयो, मलाई भेटेर भन्नुभएको छ मलाई होइन, कैयौँ मिडियाको मान्छेहरू पनि थियो, हाम्रो पत्रकारहरू, उहाँहरूको अगाडि मलाई म्यासेज देखाउनु भयो, दाइ हो रहेछ हेर्नुहोस्, मलाई पनि आएको छ रसिदसहित,
रसिद सहित पैसा उठाएको।
रसिदसहित। चर्चित व्यक्तित्वहरू जुन आन्दोलनको पनि नेतृत्वमा हुनुहुन्थ्यो,
अब जय
उनीहरूले के भन्यो भने अनि खै त किन नगएको त आज भनेर सोधेँ मैले। अँ यस्ता ठगहरू छ, अब हामी नजान्दै भनेर उनीहरूले पनि बुझ्यो नि त। अनि यस्तो मान्छेलाई त होइन कारबाहीमा आउनु पऱ्यो भने मतलब यो त जनताहरूलाई ठग्ने मात्र होइन कि एउटा भावनासँग सेन्टिमेन्टसँग पनि खेलबाड हो नि त। करोडौँ
जयकिशनजी सुन्नुहोस् है, फेरि कस्तो हुन्छ भने कहिलेकाहीँ अब सत्य तथ्य हो नि त, त्यही अनुसार नै हुने भइहाल्यो। तर कहिलेकाहीँ चाहिँ फेरि कुनै व्यक्तिहरूलाई हामीले अनावश्यक कहीँ कतै आरोप लगायौँ भने एउटा स्वच्छ मनले गरिरहेको काममा पनि मान्छे निराश हुन्छ के, त्यसले अलिकति वैराग्यता पनि हुनसक्छ, मान्छेलाई आक्रोशित पनि बनाउन सक्छ। त्यस कारणले गर्दाखेरि अलिकति सोचेर सम्झेर आरोप लगाउनु पर्छ नि त।
हो नि। मैले त आरोप लगाएँ भने मैले त उनीहरूले अन्तर्वार्तामा भनिरहेछ, उनीहरू आफैले मागिरहेछ। तपाईँ अलिकति हेर्नुहोस् होइन, म यो इन्टरभ्यू सिधा आएपछि म भनिदिउँला पनि च्यानलहरू होइन, त्यहाँ गएर हेर्नुहोस्, डाइरेक्ट नाम तोकेर भनिरहेको छ, मलाई पठाउनुहोस्, फलानुलाई पठाउनुहोस्, ढिस्कानुलाई पठाउनुहोस्, नामै तोकिदिएको छ। पत्रकारहरू पनि नाम छ त्यसमा,
पत्रकार पनि छन्।
नाम तोकिदिएको छ। अनि त्यो भनेपछि अब मलाई थाहा छ कि त्यो बेला पनि मैले होइन, उनीहरूले लगभग लगभग 25-30 वटा आजभन्दा 3 महिना अगाडि पल्सा जब भर्खर भर्खर परेको थियो नि, त्यो बेलादेखि सुरु भएको। म त्यो बेलामा उहाँ थिएँ, के अरे उसलाई पललाई भेट्नलाई उहाँ गएको थिएँ, चितवनमा थिएँ। अनि म त्यसपछि लुम्बिनी गएँ, लुम्बिनीमा गएर म फेरि यो सामाजिक सञ्जालमा एकदम अपडेट भइरहेको हुन्छु। अनि ठ्याक्कै हेरेँ होइन, सबतिर त्यो यहाँ अब यस्तो देख्छु, कहिले काठमाडौँ पुग्ला जस्तो भयो कि। अनि फेरि फर्किने बेला पललाई मैले फेरि भेटेँ चितवनमा, के हो भन्दा उसले होइन भन्यो। अनि त्यसपछि उनीहरूले 25-30 वटामा दिएको थियो, मैले 50-60 वटा मिडिया बोलाएर मैले त्यो बेला पनि बोलिदिएँ। त्यो बेलामा क्यान्सल भयो तिनीहरूको। अनि यिनीहरूसँग मसँग रिस छ केही मान्छेहरू है, सबै होइन। अनि लगभग 2-3 महिना चुप लाग्यो, फेरि अहिले सुरु भयो। अब पल्साको त्यत्रो शुभचिन्तकहरू पानी हुरी त्यत्रो आइरहेको थियो नि अस्ति अस्ति, त्यो बेला नि पानीमा भिजी भिजी हुरी आओस् बतास आओस् पल्साको सपोर्टमा कराइरहेको थियो। तर कति मान्छेहरू त्यहाँ फोटो खिच्दै भिडियो खिच्दै विदेशतिर त कता कता त पैसा झर्छ उता पठाइरहेको थियो।
अब सुन्नुहोस् है जयकिशनजी, अब एकातिर अब यो भोलि अदालतले के गर्छ आफ्नो ठाउँमा छ।
अनि यस्तो त रोक्नु पऱ्यो नि त।
पछिल्लो समयमा अधिकांशको कन्सर्न के छ भने जुन नाबालिका गायिका थिइन् उनकै परिवार, उनैले त्यहाँ जोडिएका पात्रहरूले नै अब होइन भनिसकेपछि अब के को लागि यो लफडा गर्ने, यो त गलत भयो भन्ने एउटा साउन्ड चाहिँ अहिले आइरहेको छ होइन। अब यस्तो बेलामा अब एउटा अभिनेता पल शाह अहिलेका चाहिँ नि सुपरस्टार एकदम नायक होइन, अब यस्तो जल्लो बल्लो नायकको पक्षमा कलाकार पनि आफूहरू पनि केही पनि नगर्ने, आफ्नो साइडबाट गर्ने सहयोगहरू नगर्ने, तपाईँले त गरिरहनु भएको छ आफ्नो ठाउँमा छ, त्यो पनि नगर्ने, मान्छेलाई परेकै बेला हो नि त।
हो नि, गर्ने हो।
अनि अर्कोतिर आउनेलाई पनि डिमोटिभ गरिदिइसकेपछि अनि यसले त झन् भाँडभैलो हुँदैन भनेको।
होइन होइन, यो सबै यो प्रायः मान्छे मलाई मन पराउने मेरा फ्यानहरूले पनि भन्नुहुन्छ कि अब उनीहरूले यस्तै मान्छेहरूले त्यो मिडियामा बोलिदिरहेको हुन्छ कि कलाकार कहाँ मऱ्यो, कुन चाहिँ दुलोमा खोपी खेलेर बसिरहेको छ सम्बन्ध स्ट्याटस आउँछ, अनि लाइभ आएर बोलिदिन्छन्, इन्टरभ्यूमा बोलिदिन्छन्, अनि कुन चाहिँ कलाकार हुन्थ्यो त्यहाँ। अनि अर्को कुरो कलाकारहरू किन पल्सालाई भेट्न गएन भनेर उनीहरूले बोलिरहेको हुन्छन्। त्यो जो जो पैसा उठाउने छ नि उनीहरू चम्किरहेको छन् कि फेरि अन्तर्वार्ता दिन।
त्यो कलाकार चाहिँ फ्रन्टमा किन आएनन् ल भन्नुहोस् त?
होइन होइन, मेरो भनाइ चाहिँ के भने,
ल आरोप त जे पाए त्यही लगाए लगाएनन् त्यो आफ्नो ठाउँमा भयो।
होइन मेरो भनाइ चाहिँ के भने जस्तै राजेश हमाल पल्सालाई भेट्न गयो अरे, अब यी अभियन्ता यी समाजसेवी भन्नेलाई फोन गरेर जानुपर्ने, म पल्सालाई भेट्न जाँदैछु है भनेर। पूजा शर्माले फिल्म चलाउनलाई उ गर्यो भनेर हरेकले बोलेका छन्, के के क्षुद्र भाषा बोलिरहेका छन्। सायद पल्सालाई भेट्न जानेमा तनहुँ हो चितवन हो, चितवन हो भने तनहुँमा मभन्दा नि बढी गएको होला पूजा शर्मा। तर अब यी अभियन्ता भन्ने केही है, कति राम्रा अभियन्ता पनि छन्, समाजसेवीहरू पनि छन्, तर केही अभियन्ता केही समाजसेवी यिनीहरूलाई सोधेर जानुपर्ने पूजा शर्माले म पल्सालाई भेट्न जाँदैछु है भनेर। सुदर्शन थापा जानु पऱ्यो भने ए म जाँदैछु है भनेर उनीहरूलाई भनेर जानुपर्ने।
अनि त्यो भन्यो भने यिनीहरूले के गर्छ भने ल पूजा शर्मा गएको छ भनेर यिनीहरूले स्ट्याटस हाल्छन्, ल पूजा शर्मालाई हामीले पठायौँ भनेर अर्को पैसा उठाउनु बेर लाउँदैन यिनीहरूले।
त्यतिसम्म हुन्छ त?
हुन्छ। यो त पल्साको केस भयो, भागो अथवा नभागो बलात्कारको केस भयो। अब गाई गाली बोलेपछि नभएकै भनौँ। अब कोभिडमा मान्छेहरू मरिरहेछन् खाना नपाएर, त्यहाँ के कोहीले सङ्गठन बनाएछन्, कोहीले फाउन्डेसन बनाएछन् होइन। त्यो बेलाको ल सबैलाई छानबिन गरौँ, त्यहाँ सबको खाता छानबिन गरौँ, को को हिँडेको थियो, म पनि हिँडेको थिएँ, मेरो पनि गरोस्। त्यही भएर त्यस्तो बेलामा पैसा खाने मान्छेहरू यिनीहरू। एउटा किडनी पेसेन्ट आयो भने होइन, उसलाई त गरिब मान्छेहरू दुईटै किडनी गइरहेछ, कहाँबाट ल्याउने, उपचार कहाँबाट गर्ने, त्यो भएर त्यो देख्न हुन्न। अस्ति भर्खर हालसालै म यहाँ गोङ्गोबुमा एउटा खै समथिङ के हो एउटा हस्पिटल छ, हालसाल 2-3 दिन अगाडिको कुरा, एउटा हेटौँडाको एउटा खै उहाँको नाम ठ्याक्कै मैले बिर्सेँ होइन, उहाँको दुइटै किडनी गएको रहेछ। मैले फेसबुकमा बुकमा चाहिँ अस्ति मैले स्ट्याटस हालेको थिएँ र त्यसको भिडियो पनि मोबाइल टिभीमा आउँदैछ, त्यहाँ पनि होइन कैयौँ मान्छे पुगिसकेको रहेछ। जो पनि आउँछ रोइदिनु भन्छ अरे कि क्यामेरामा आएर रुन पनि लागेको छ।
तपाईँ मान्छेहरू प्रष्ट चिन्नुहुन्छ
प्रश्न चिनिन्छ होइन भन्दाखेरि डेन्जर छ क्या, जस्तै बोल्दा त कति धम्की आउँछ, पल्साकै बारेमा बोल्दाखेरि मलाई कति धम्की आएछ, अब त हुँदा हुँदैन घरको मान्छेले पनि मलाई नबोल भन्न थाल्छ।
हो र? ए, तपाईँलाई धम्की पनि आयो।
धम्की कति आउँछ आउँछ है, अननोन नम्बर भनेर आउँछ। फेसबुकमा बढी चाहिँ अधिकांश चाहिँ यो बकमभुसी धम्की हो, त्यो एकदम फेक हो। तर अब जस्तै अस्ति हालसालै पनि एउटा लामा भाइको काण्ड आएको थियो नि, यो नायिका र लामा भाइको थप्पड काण्ड, त्यसमा त झन् मलाई दुईतिरबाट आयो। त्यो बारेमा 3टा इन्टरभ्यू दिएको थिएँ मैले। एउटा चाहिँ मैले मिरुनाकै सपोर्टमा बोलिदिएको थिएँ, सेकेन्डमा 50-50 थिएँ, र जब त्यो सिसी फुटेज आयो म सिधै लामा भाइको पक्षमा भएँ। तर यहाँ अब हाल्ने बेला त्यो टाइटल थम्बनेल भिन्दै भिन्दै हुन्छ नि त यो युट्युबतिर, अनि लामाको सपोर्टरहरूले मलाई गाली गरिरहेछन्, धम्काइरहेछन्, मगरका सपोर्टरहरूले पनि मलाई गाली गरिरहेछन्, धम्काइरहेछन्। ओहो झन् यसमा त होइन, जस्तै म अब त्यो फेसबुक चलाउँदिनँ कि, मेरो असिस्टेन्टले चलाउँछ, मेसेन्जरहरू अब साध्यै हुँदैन होइन, अब सकेसम्म आफै चलाएर हुन्छु। मेरै केटाहरूले पनि होइन दाइ यो त अति भयो अब नबोल्नु किन भन्दाखेरि देखाउँछ कि मलाई धम्कीहरू के।
अब जय किसनजी जस्तो
अनि 50-60वटा त न त्यो रियल आइडीबाट मलाई धम्की आइरहेछ।
ठिक छ जय किसनजी, अब तपाईँले बोल्नुहुन्छ, अब फ्रेङ्कली बोल्नुहुन्छ, अब त्यो बोलिसकेपछि यहाँ कतिजनालाई गाह्रो पनि हुन्छ, तपाईँलाई धम्कीहरू आइरहेछ। जस्तो भनौँ न, पल शाह एउटा कलाकार, राम्रो, धेरै दर्शकले आम नेपालीले माया गरेको कलाकार, चाहे तपाईँ कलाकार भन्नुहोस्, चाहे एउटा खेलाडी भन्नुहोस् या कोही टप लिडर भन्नुहोस्, ती भनेको परिवारको हक त लाग्ला, तर आम पब्लिकको हक लाग्छ।
लाग्छ।
त आम पब्लिकले चाहे स्वदेशमा बसुन् या विदेशमा, उनीहरूले एउटा स्वतःस्फूर्त एउटा माया गरेर चाहिँ कलाकारको लागि म यसो गर्छु भन्न त पाएँ नि त, यो त विश्वभरि चलेको चलन हो।
पाउँछ।
तर त्यसमा चाहिँ जस्तो तपाईँले कतिपय अन्तर्वार्तामा चाहिँ अलिकति उहाँकै परिवारका कोही सदस्यहरू चाहिँ अलिकति पल शाह चाहिँ लाई चाहिँ अलिकति कभरअप गरे जस्तो कि आफूले चाहिँ अलिकति कभर गरेर छेक्न खोजे जस्तो, अथवा अरू चाहिँ यो विषयमा टचमै नआउँ होइन, अरू मान्छे चाहिँ अब किन चाहियो र, भए पनि ठिकै छ नभए पनि ठिकै छ, के भयो र भन्ने टाइपको कसै कसैले अलिकति छेकबार गरे जस्तो। किनभने पल शाह भनेको त उहाँ भनेको त एकजना कुनै व्यक्तिको मात्र होइन नि त, उहाँ त आम नेपालीको प्रोपर्टी हो नि त, सबैको हो, हेर्ने सबै दर्शक हो।
होइन, तपाईँको पनि हो, मेरो पनि हो, उहाँको पनि हो, सारा नेपालीको हो, हो नि।
त्यो खालको कुरा पनि तपाईँले उठाइरहनु भएको थियो होइन, यसमा तपाईँ के भन्नुहुन्छ?
यो चाहिँ मैले कुन विषयमा उठायो भने मैले एकचोटि तपाईँलाई मेरो मेसेन्जरहरू, मलाई आएको म्यासेजहरू, फोन कलहरू पनि देखाएको थिएँ नि त। सबैले पल शाहलाई जतिले पनि मन पराउनुहुन्छ, उहाँको फ्यान, उहाँको शुभचिन्तकहरूले मलाई प्रायले भन्ने, सोध्ने, अब सोध्ने भन्दा नि मलाई भन्ने कुरो के भन्छ नि, अलिकति वकिल चित्त बुझिरहेको छैन, वकिल चेन्ज गराउन दाइ भन्छ मलाई। मैले यो कुरो पल शाहको परिवारलाई राखिदिएँ एउटा मिटिङमा, एकचोटि होइन मैले पटक पटक राखिदिएको छु, वकिल चेन्ज गरौँ। यदि ठिक छ उहाँहरूको अहिले जो वकिल हुनुहुन्छ उहाँ पनि होस्, अब पब्लिक जस्तै
अनि त्यसको आधार चाहिँ दुईवटा रिजल्ट नै होला होइन,
जुन जस्तै अब जिल्ला अदालतमा सुरुमा फैसला आयो त्यो त हार भन्नु पऱ्यो नि त होइन, उहाँलाई त्यो थुनामा पठाएपछि त हारै भन्नु पऱ्यो, त्यही त आदेश, त्यसलाई हारै भन्नु पऱ्यो।
आदेश आयो,
त्यसको मा उच्चमा गयो, उच्चबाट पनि जिल्ला अदालतकै आदेशलाई सदर भयो, त्यहाँ पनि हारै भयो।
सदर भयो।
त्यसपछि हामीले भने अब मैले मात्र होइन सारा नेपालीले भनिरहेको छ। अनि मैले उहाँको मान्छेहरूलाई, पलको मान्छेहरूलाई, उहाँको आफन्तहरूलाई भनेको को चाहिँ के भने होइन, अब यत्रो लाखौँ करोडौँ मान्छेले भनिरहेको छ वकिल चेन्ज गरौँ, वकिल चेन्ज गरौँ भनेर, गर्नु त के फरक पर्छ त होइन? यदि उहाँहरूसँग पैसा छैन भने हामी दिन्छौँ। त्यसमाथि सबैले खोजेको वकिल चाहिँ को थियो भने हाम्रो यज्ञमणि न्यौपानेजी। 99.9%ले भनेको चाहिँ मलाई त्यही थियो है। सायद यो अन्तर्वार्ता हेरेर पनि कमेन्ट गर्नु होला, हो कि होइन होइन, सबले भन्ने भनाइ नै के छ भने वकिल चेन्ज गरौँ। अनि यज्ञमणि न्यौपानेजीलाई हामीले कुरा गर्दाखेरि उहाँले होइन, उहाँ फेरि यति महान हुनुहुँदो रहेछ होइन, मैले त अन्तर्वार्तामा मात्रै देखाएको थिएँ, कोही कति मान्छे त चर्चाको लागि मात्रै आउँछ नि त। उहाँलाई जब मैले डाइरेक्ट भेट भयो, तपाईँको अफिसमा भेट भयो, उहाँ अझ राम्रो हुनुहुँदो रहेछ। उहाँले पैसाको बारेमा हामीले कुरा गर्दाखेरि म 1 रुपियाँ पनि लिन्न भन्नुभएको थियो। अब समस्या कहाँनिर भयो त? उहाँको अहिले पलको जसले केस लडेको ओके उसैले लिडिङ गरोस्। अब यत्रो लाखौँ करोडौँ पलको शाहको फ्यानहरूले भनिरहेको छ वकिल चेन्ज गर्नु भनेपछि यज्ञमणि न्यौपाने त्यत्रो सिनियर वकिल अधिवक्ता उहाँले ल उहाँकै पछि बसेर म गर्न तयार छु पनि भन्नुभयो, त्यही पनि नराख्ने किन त? इनकेस अब जिल्ला अदालतले हो यो बलात्कारै हो भनेर पल शाहलाई सजाय दियो भने पलको अहिलेको वकिल कहाँ जान्छ, कुन चाहिँ दुलोमा लुक्छ अब हेर्छु अब।
त्यो कारणले तपाईँले भन्नुभयो।
त्यो कारणले भने, किनभने जसले केस हेरिरहेको छ ऊ पनि त पलको आफ्नै मान्छे हो नि त। पलको मान्छे आफ्नो मान्छे भने मेरो पनि आफ्नो मान्छे हो। मैले त त्यसरी सल्लाह दिने हो नि त। अब उहाँले ल ओके पल शाह छुट्यो भने त ओके ठिक छ, इनकेस पल शाहले सजाय पायो भने यहाँ आगो लाग्दैन। पल शाहको फ्यानहरू त लाखौँ करोडौँमा छन्, त दुई चारजना पैसा उठाउने कुसुलेहरू मात्र हुँदैन, उहाँको त सच्चा फ्यानहरू छ। हामीले त भनेको थियौँ वकिल चेन्ज गर भनेर, कसले गर्नु नदिए भनेर पलकै परिवारलाई गाली आउने होइन। एक त आफ्नो परिवारको सदस्य जेलभित्र अनि बाहिर हुनेले पनि गाली खायो भने त्यो त म हेर्न सक्दिनँ नि त। अनि कुनै समस्या छैन। अब त्यहाँ यज्ञमणि सुवेदीलाई जति, ए सरी सुवेदी न्यौपाने, यज्ञमणि न्यौपानेलाई जति पैसा लाग्छ, उहाँ जुनसुकै होटल अथवा जस्तो सुकै होटलमा बसोस् अथवा उहाँ त्यहाँ बस्दा खाने खाजा जेसुकै होस् त्यो हामी आफै गर्छौँ भनेपछि समस्या कहाँनिर आयो त? त्यो कारणले मैले भनेको हो कि।
भनेपछि यो सबै परिस्थिति बुझेर अब तपाईँ अभिनेता पल शाहको आमालाई भेट्ने तर्खरमा हुनुहुन्छ।
तर भन्दा नि मलाई आज फोन आएको थियो अनि भोलि जाने भन्ने कुरा छ। पलको आमा पनि यहीँ काठमाडौँ हुनुहुन्छ अहिले, अनि जाउँ न एकताल भेटौँ भन्ने कुरो छ। पलकै एकजना मान्छेले मलाई खबर पठाउनु भएको थियो, अनि म पनि पहिलेदेखि भेट्न इच्छुक थिएँ कि रोशनीको नि फोन लागिरहेको छैन, अब आमाको मलाई नम्बरै थाहा छैन, बुवाको नि नम्बर थाहा छैन, के हो त भन्ने एउटा सरसल्लाह गरौँ।
बहिनीसँग चाहिँ कुरा भयो तपाईँको, रोशनीसँग?
रोशनीसँग मेरो फोनमा मात्रै कुरा भयो, मेरो अहिले पछिल्लो समय कहिले पनि भेट भएको छैन। म किनभने म पनि उहाँहरूकै परिवार हो, म मात्र होइन तपाईँ हो, पल शाहलाई मन पराउने जति पनि नेपालीहरू हुनुहुन्छ, अहिले तपाईँले भने जस्तै हो नि।
म त देशको प्रोपर्टी हो नि, चाहे कलाकार, चाहे खेलाडी, चाहे कोही नेता।
अब कतिले अब पल शाहलाई रिस गर्ला, त्यस्तो मान्छे नै हुन्छ, त्यो पनि उहाँहरूको अधिकारको कुरो हो।
होइन, यस्तो भन्नुहोस्, यसरी बुझाउँ न, जस्तो विश्वेश्वर प्रसाद कोइराला काङ्ग्रेसका लिडर थिए होलान्, that was past, तर उहाँ आम नेपालीको लिडर हो। मदन भण्डारी कुनै बेला कम्युनिस्ट पार्टीको लिडर थिए होलान्, तर उहाँ आम नेपालीको चाहिँ नि प्रोपर्टी होइन र भनेको। नेल्सन मण्डेला विश्वकै प्रोपर्टी भए होइन र?
सही हो नि। जस्तै शेरबहादुर देउवाजी अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ काङ्ग्रेसको मात्र होइन नि त, सबैको हुनुपर्ने हो।
देशभरिको सबैको प्रधानमन्त्री।
तर हाम्रो देशको नेताहरू चाहिँ त्यति हुन चाहँदैनन् अथवा सक्दैनन्, त्यो पनि छ, त्यो पछि कुराहरूलाई होइन।
जस्तै भनौँ न, बलिउडमा पनि मानौँ अमिताभ बच्चन, अनि अमिताभ बच्चन के उसको परिवारको मात्रै हो? अभिषेक बच्चन, ऐश्वर्या रायको मात्र त होइन।
होइन नि, अमिताभ बच्चनको पहिला कुली भन्ने फिल्ममा एक्सिडेन्ट हुँदाखेरि
त्यो पुनित ईश्वरले त्यो चक्कु हानेको उसमा होइन।
पुरा इन्डियाभरि ऊ प्रार्थना चल्थ्यो अरे, मन्दिरमा प्रार्थना चल्ने, मस्जिदमा त्यो दुवा माग्ने रे होइन, अब त्यो पन्जाबीहरू गुरुद्वारमा जाने रे, त्यस्तो भएको थियो।
भनेको कलाकार हुन्, चाहे चाहिँ भनौँ देशका कुनै पनि, अहिले महावीर पुन नै भनौँ न, पछि महावीर पुन भए, अब यस्ता धेरै छन् हाम्रो नेपालमा, यी सबैका प्रोपर्टी नै हुन् कि जुन हिसाबले काम गरिरहेका छन्।
कलाकार त्यो हो नि त, हो नि,
तपाईँहरू पनि कलाकार, तपाईँहरू पनि प्रोपर्टी हो। मिडिया भनेको सबैको लागि हो, मेरो परिवारको लागि मात्रै हेडलाइन होइन होला नि त।
हो नि,
नभए त सधैँ परिवारको इन्टरभ्यू हाले भइहाल्यो नि मैले।
हो नि। अनि यही कुरामा क्या, अनि जस्तै अहिले जुन हामीले सुरुमा कुरा गरेको थियौँ नि, यो स्ट्याटस हो, स्ट्याटस अथवा पल शाहको, अब पल शाहले यो बोल्यो भने पल शाहलाई गाली गर्नु त पाइएन नि त केही मान्छेले, फेरि त्यस्ता के इन्टरभ्यू लिइदिन्छ क्या मान्छेहरूले। फेरि
गाली पनि गरिसकेन।
सुने हो मैले त हेरेको छैन होइन, अनि मलाई पनि गाली आएको छ अरे, रोशनीलाई पनि गाली आएको छ अरे। अनि अब त्यो त एकदम के भन्ने यसलाई त, अब
अनि तपाईँ अब अभिनेता पल शाहको आमालाई भेटेर यही कुरा राख्नुहुन्छ?
मेरो धेरै कुरा छ उहाँको परिवारसँग, पल शाहको आमा मात्र होइन, बुवासँग पनि, बहिनी रोशनीसँग पनि होइन, पलको दाइसँग पनि, अथवा जोसुकै उहाँको परिवार छ।
एउटा यो मेरो कुरो होइन क्या, पल्साको वकिल चेन्ज गरौँ भन्ने मेरो कुरो होइन, यो पब्लिकै पल्साकै फ्यानहरूको कुरो मैले गरिदिरहेको। किनभने अब दुईचोटि हार भइसक्यो, तेस्रोचोटि नि अब जे होला देखा जाएगा भनेर त भएन नि त। एकजनाको पल्सा मात्र त्यो उसलाई सजाय भयो भने पल्सा मात्र जेल जाने होइन नि त, उसको जति पनि शुभचिन्तक छ उहाँहरूको मन कति हुन्छ होला। यो त सारा पल्साको धेरै लाखौँ करोडौँको कुरा छ कि, भावनाको मनको कुरा छ। त्यो कुराले मैले भनिरहेको छु कि पछि हुन त नहोला त्यसो कुरो होइन, अब न्यायाधीशज्यूले अब राम्रै सही फैसला गर्नुहुन्छ होला। कथम कदाचित यदि पल्सा जेल गयो भने सबको मनमा एउटा त्यो तुस त रहन्छ नि, हामीले त भनिरहेको थियौँ वकिल चेन्ज गरौँ भनेर त्यो गाली आउँछ पल्साकै परिवारलाई आउँछ कि।
अनि यो दुईवटा रिजल्ट हेरिसकेपछिको कुरा न हो, अहिले आम दर्शकले पनि जुन कुरा बोलिरहनु भएको छ, यो तनहुँ जिल्ला अदालतको जुन खालको आदेश आयो, जसरी उच्च अदालत पोखराले जुन आदेशलाई सदर गर्यो, त्यही कुराहरूलाई हेरेर न अहिले यो खालको आवाज चाहिँ आइरहेको हो।
सुरुमा नि भनेको थिएँ मैले त, सुरुमा जब उहाँ त अहिले हुनुहुन्न, उहाँको नाम मैले बिर्सेँ होइन, अहिले एजेड टोपी लगाएर बोल्नुहुन्थ्यो, उहाँको नाम चाहिँ बिर्सेँ मैले होइन। उहाँले मुख्य वकिल भनेर मिडियामा आउनुहुन्थ्यो, 5 दिनसम्म पल थापा बनाएको थियो। त्यो बेलादेखि मैले विरोध गर्दै हो कि जसले आफ्नो क्लाइन्टको नाम थाहा हुँदैन त्यसले कसरी मुद्दा लड्छ भनेर त्यही बेला भन्दै थिएँ मैले।
ठिक छ, अब अभिनेता पल शाह,
अनि त्यो मान्छे त अहिले छैन अरे, तर अहिले जो हुनुहुन्छ सायद मलाई लाग्छ त्यो पहिलाको पल थापा भन्ने भन्दा पनि जोर छ अब।
अब तपाईँले अभिनेता पल शाहको आमासँग कुरा गरेपछि त्यो अपडेट गराउनुहुन्छ मिडियामा?
होइन, त्यो त गराउन अब मिल्छ भने त गराइदिन्छु, उहाँले भन्यो भने म
भएको त्यो गफमा कुरा के कुरा हुन्छ त्यसमा डिपेन्ड हुने भयो।
भने मतलब उहाँको परिवारले स्वीकृति दियो भने ल्याउँछु, होइन भने हाम्रो त जस्तै अस्ति पनि हाम्रो जुन मिटिङ थियो पल्साकै परिवारसँग, त्यो लगभग हामी 5-6 घन्टै बस्यौँ नि त। तर 5-6 घन्टाको त मैले सबै कुरा त भन्न मिलेन नि, त्यो एउटा गोपनीयताको कुरो पनि हुन्छ। अनि त्यो कारणले गर्दाखेरि कति कुरो भन्न मिल्ला, कति कुरो भन्न नमिल्ला, किनभने मैले चाहिँ मेरो तर्फबाट भन्ने चाहिँ यही कुरा
जसो वकिल परिवर्तन गर्ने कुरा तपाईँ राख्नुहुन्छ,
एउटा यो यति नै हो मेरो, मैले राख्ने कुरो यति हो।
तपाईँले राख्ने, र यदि यो कुरा वकिल परिवर्तन गर्ने कुरामा सहमति भयो भने त त्यो कुरा त भन्नुहुन्छ तपाईँले, त्यो त भन्न मिल्छ होला।
त्यो त भन्छु म, सायद धेरै मान्छे खुसी पनि हुनुहुन्छ होला।
जो शुभचिन्तक अथवा दर्शकहरू हुनुहुन्छ उहाँलाई माया गर्ने
अब सबभन्दा पहिला मै खुसी हुन्छु स्वीकृति पायो भने, त्यसपछि तपाईँलाई खबर गरौँला, अनि तपाईँहरू मार्फत दर्शकहरूमा जान्छ, दर्शकहरू पनि अधिकांश खुसी हुनुहुन्छ। उहाँको दुश्मन बाहेक, पल्साको दुश्मन बाहेक
हुन्छ। ठिक छ जयकिशनजी, अब जे होस् तपाईँ लागिरहनु भएको छ, अब आमालाई पनि भेट्न जाँदै हुनुहुन्छ, के हुन्छ अपडेट हामीलाई पनि गराउनु होला होइन, अब राम्रोसँग कुराकानी गर्नु होला।
हुन्छ।
के बहिनी रोशनीसँग पनि भेट हुन्छ तपाईँको कि आमा बुवासँग मात्रै हो?
मैले नम्बर पाएको छैन म, किनभने अलिकति फिल्डमा खटिने त रोशनी नै छ नि त, त्यो कारणले रोशनीलाई पनि भेट्न खोजिरहेको छु मैले।
रोशनीजी त अहिले दौडधुप पनि गर्ने उहाँ नै हुनुहुन्छ क्या,
म अहिले बेलुकासम्म थाहा हुन्छ मलाई, जस भन्न मिल्ने कुरो म मिडियामा ल्याउँछु,
थाहा हुन्छ। ओके ल ठिक छ, भोलि के हुन्छ अपडेट भन्न मिल्ने भएछ भनेदेखि त्यो अपडेट पनि हाम्रो दर्शकलाई गराउनु होला। आज दर्शकलाई यही क्युरियोसिटी छोडौँ कि जयकिशनजी भोलि परिवारलाई भेट्न जाँदै हुनुहुन्छ, त्यहाँ के हुन्छ र उहाँको प्रमुख एजेन्डा मुद्दा उहाँले पहिला पनि बोलिसक्नु भएको छ, वकिल परिवर्तन होइन, र यज्ञमणि नेउपानेजीको इन्ट्री तपाईँको चाहना छ
त्यति हो। एके मणिजीलाई नि कम त गाह्रो छ यो अहिले, किन दुईचोटि हारिसकेको केस हो नि त। अब यहाँ इन्ट्री हुँदाखेरि अब एके मणि न्यौपानेको नि यति अहिले फ्यान फलोवर बढिसकेको छ कि होइन, सबको आशाको केन्द्र एके मणि हुन्छ। फ्ल्याट त एके मणिजीले हार्यो भने उहाँको पनि त करियरको कुरा छ नि। उहाँ यस्तो मान्छे एके मणिजीको मैले सुरुदेखि फलो गरिरहेको छु, म भेट हुनुभन्दा अगाडिदेखि नै म उहाँलाई फलो गर्थेँ। अनि के अरे जब गायिकाजीले बयान चेन्ज गर्नुभएको थिएन नि, त्यो बेलामा पनि म पल शाहलाई निकाल्न सक्छु भनेर भन्नुहुन्थ्यो कि।
डे वानमै।
त्यो बेला पनि ल यो केसमा ऊ बलात्कारी भन्ने पल शाह कुनै हालत पनि देखिँदैन, म उसलाई छोडाउन सक्छु भनेर फर्स्टदेखि भन्ने मान्छे हो। अहिले झन् गायिकाजीको बयान फेरिसकेको छ र जसले हो भनेर साँची बसेको थियो त्यसमा नि अधिकांशले होइन भनिसकेको छ। दुईजनाले बयान दिएको छैन अरे, त्यो पनि मैले सुन्नमा आएको छ। त्यो दुईजना को रहेछ पत्ता लगाउनु जरुरी छ होइन।
अब जयकिशनजी, जस्तो तपाईँले भन्नुभयो कि कसैले रोशनीलाई पनि गाली गरिरहेका छन्, पल्सालाई पनि गाली गरिसके, मैले पनि गाली खाएँ भन्ने हुन्छ, ती गाली गर्नेहरूलाई चाहिँ तपाईँको जवाफ के हुन्छ? को मलाई पनि थाहा छैन, मैले हेरेको छैन है, फेरि फ्रेङ्कली स्पिकिङ यदि गाली गरेको हो रहेछ भने तपाईँको जवाफ के हुन्छ?
मैले पनि हेरेको छैन, मैले पनि सुने होइन फोन, मैले हेरेँ भने त म त फेरि इँटको जवाब ढुङ्गाले दिने मान्छे होइन। अब आफूले नहेरिकन भन्न मिलेन, कुन चाहिँ च्यानलमा आएको थियो नि हेरेको छैन, मलाई चाहिँ फोन आएको थियो यसो भनेको छ है, कसलाई होइन तपाईँलाई, रोशनीलाई, पल्सालाई समेत गाली गरिरहेको छ भने कसले भनेर सोधेँ होइन। अनि त्यसपछि मैले नि हेर्नु जरुरी छ, कतिले फेरि उचाल्न नि भनिदिन्छ नि त यसो यसो छ भनेर होइन। हामी जस्तो प्रमाणसहित बोल्ने मान्छे हुँदैनन्। अनि भन्यो भने के हो भने यिनीहरू तिल मिलाइरहेछ क्या। अनि मलाई त भन्यो होला, किनभने होइन उनीहरूको धन्दै त्यही हो, चन्दाको धन्दा। मैले सुरुदेखि भनिरहेको छु। अब जसले उनीहरू तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँको धन्दै बिगार्नु खोज्यो, पेसा बिगारिदिनु खोज्यो, तपाईँलाई रिस उठ्छ नि त। तर फेरि मैले त्यो चन्दाको धन्दासँग ताजा होइन फेरि भने मतलब हाम्रो पनि मेरो पनि काममा मेरो फिल्मै बिगारिदिनु खोज्यो भने मलाई रिस उठ्छ। अब उनीहरू हाम्रो तपाईँको पत्रकारिता मेरो चलचित्र क्षेत्र भने जस्तै उनीहरूको चन्दाको धन्दा, त्यो त बिगारी मान्छे मै हुँ। त्यसमा साथमा को आइदियो रोशनी, साथमा को आइदियो पल्सा। अनि मैले त्यसमा एउटा के भनेको छु भने जस्तै यदि पल्सालाई साँच्चीकै चाहियो भने कुन चाहिँ चुप लाएर बस्छ र? पल्साले तपाईँलाई भन्ला, मलाई भन्ला होइन, ती कुसुलेहरूलाई त भन्दैन नि। यदि पल्सालाई साँच्चीकै पैसाको खाँचो पऱ्यो भने त होइन एक दिनमा जति भन्यो त्यति म आफै ल्याइदिन्छु। म हालौँला, तपाईँले हाल्ला, उसले हाल्ला, हाम्रो पनि साथी सकल टन्नै छ नि। त्यहाँ नि पुगेन भने एउटा बनाउला एउटा कमिटी, तर यसरी बाटोमा आएर इन्टरभ्यूमा आएर हामीलाई चन्दा पठाएर त हामी भन्दैनौँ नि होइन।
होइन, पारदर्शी हुनु पर्यो नि जे काम गर्दा पनि।
त्यही त, कुनै एउटा यदि साँच्चीकै चाहियो भने त होइन कुनै एउटा कमिटी बनाएर अब 4जना होला, 5जना होला, 10जना जति राखे नि हुन्छ। साँच्चीकै चाहियो भने सकिन्छ नि उठाउनुलाई। एउटा पछि त्यो उठ्योपछि एउटा किताब निकालिदिउँला, यी कुसुलेहरूको त जति आयो आफू झ्वाम पार्ने त हामी आएनौँ, एउटा किताब निकाल्न सकिन्छ नि। अहिले जति पनि होइन यो चन्दाको बारेमा अलिकति भनिदिइहाल्नु होइन, यसो याद गर्नु होइन। झन् तपाईँ त अझ खोजी पत्रकारितामा एकदम गर्नुहुन्छ नि त, देशको बारेमा धेरै कुरा ल्याइरहनु भएको हुन्छ। कति मान्छे चाहिँ काण्डको पछि मात्र लाग्छ, तपाईँ चाहिँ होइन तपाईँको हेडलाइन त म हेरेर हुन्छु नि त, पुरै हेर्छु फेरि। अनि तपाईँ त देशको बारेमा पनि आइरहेको हुन्छ। जस्तै अस्ति भर्खर मैले त्यो बञ्चरे डाँडाको नि हेरिरहेको थिएँ होइन। सुरुदेखिको हेर्नुहोस् होइन, कुनै पनि बेला चाहे क्यान्सर होस्, किडनी पीडित, भूकम्प, बस्ती, रङ्गशाला, हस्पिटल, अनेक नाममा यो के अरे कोभिडको नाममा चन्दा उठा हुन्छ नि। र कुन चाहिँ त्यो उठाउने मान्छेहरूको त सबलाई थाहा छ कसले उठाएको भनेर। तिनीहरू अहिलेसम्म एउटा बुक जारी गर्न सकेको छ। मैले पहिला पनि होइन 1 वर्ष 2 वर्ष अगाडि पनि होइन फेसबुक लाइभमा आएर मेरो आफ्नै फेसबुकमा त्यो दिनदेखि मैले लाइभ आउनु छोडिदिएँ, फेसबुकै चलाउनु छोडिदिएँ। अब त्यो बेला मैले के भनेको थिएँ होइन, मैले त त्यो गाली आउनु थाल्यो नि त यो उठाउनेहरूलाई, मैले त उनीहरूलाई राम्रै ठान्थेँ कि पहिला, मैले एउटा सल्लाह दिएको थिएँ कि यसो यसो हो होइन, सबै सबै भइरहेछ, किन गाली खाएर बस्छस्, एउटा किताब निकाल, त्यो किताबको पैसा म दिन्छु भनेको कि मैले। 1 रुपियाँ मात्रै दिएको छ नाम त थाहा हुन्छ नि त होइन सबको होला। सञ्जीव रेग्मीको तर्फबाट 1 रुपियाँ अरे, जयकिशन बस्नेतको तर्फबाट 2 रुपियाँ अरे, नाम त आयो नि। यदि स्वीकृति दिन्छ भने फोन नम्बर समेत ठेगाना समेत राखिदिने, त्यो गर्नु सकिँदैन के लिस्टै छैन यस्तोमा होइन। कलाकार, पत्रकार, अभियन्ता, समाजसेवी सबै हिँडेको छ नि, म उनीहरूलाई अहिले पनि च्यालेन्ज गर्छु। यदि मैले उठाएँ भने त म त्यसरी किताब निकालिदिन्छु। कति नै लाग्छ किताब निकाल्न, लाखौँ करोडौँ उठाउने केही पैसाको एउटा किताब निकाल्न नसक्ने हो यो कारणले। तर फेरि यहाँ यस्तै छ क्या, त्यस्तै मान्छेलाई यहाँ चन्दा बढी आउँछ फेरि। जुन
ठिक छ। अब जय किसनजी, अब यो आउँदो कमिङ इलेक्सन छ, अब यहाँ कतिपय चर्चित नामहरू जस्तो रन्जु दर्शनाले पनि स्वतन्त्रको रूपमा 5 नम्बर क्षेत्रबाट चाहिँ म उठ्छु भनेर बाहिर सार्वजनिक गरिसक्नु भएको छ। यो पूर्व प्रहरी रमेश खरेलले पनि I think 1 number क्षेत्रबाट सार्वजनिक गर्नुभएको छ, 1 नम्बरबाट।
रमेश Kharel कति नम्बर? 1 नम्बर।
त्यस्तै विभिन्न किसिमका चाहिँ नि सार्वजनिकहरू भइरहेका छन्, अन्यले पनि गरिरहेका छन्।
हाम्रो रवि लामिछाने चाहिँ आउँदै हुनुहुन्छ अरे भन्ने हल्ला आइरहेछ, हो कि थाहा छैन, हल्ला आइसक्यो
कसो रविजीको पनि हल्ला आइसक्यो? अब तपाईँले अहिले रवि लामिछाने पनि आउने भन्ने कुरा गर्नुभयो, जयकिशन बस्नेत पनि कहीँ कतै आउन लाग्यो हो कि के हो?
होइन। यो सबै भएको चाहिँ किनभने होइन, यो अहिलेको यो स्थानीय चुनावले गर्दाखेरि बालेन शाह, हर्क साम्पाङ जब उहाँले जित्नुभयो नि त, अनि उता धनगढीको गोपी हमाल, त्यसपछि धेरै मान्छे जोसिया छन्। यो सही हो फेरि, यो सबैलाई भने होइन, केही घुसिया नेताहरू, के होइन धेरै घुसिया नेताहरू, भ्रष्टाचारी नेताहरूलाई तलाउने बाटो यही हो।
तपाईँ उठ्ने कि नउठ्ने?
मलाई त यो बेला स्थानीय चुनावमै टिकट दिएको थियो नि,
म यो सोचमा हुनुहुन्छ।
सोच्नु छैन म होइन। स्वतन्त्रहरू अथवा पार्टीमै उठ्यो भने राम्रो मान्छेलाई जिताउनुपर्छ भन्ने मान्यताको मान्छे म होइन, उठ्न नै बेर लाउँदैन।
साँच्ची नै भने
भनेपछि परिस्थिति तपाईँ कुरिरहनु भएको छ, सिचुएसन हेर्दै हुनुहुन्छ।
सिचुएसन किनभने पार्टीहरूको भन्दा बढी सिट स्वतन्त्रको आइदियो भने के हुन्छ?
ठिक छ। अब किनभनेदेखि अब हामीले चाहिँ पार्टीहरूभन्दा पनि कुन चाहिँ पार्टीबाट राम्रा मान्छे आएका छन् कि स्वतन्त्रबाट राम्रा मान्छे आएका छन् कि, हामीले त अब व्यक्ति हेर्ने स्थिति आइसक्यो नि त।
राम्रो मान्छे व्यक्ति अब हेर्ने
अब यो नीति नियम कानुन पनि त अब जनताहरू एकातिर बोल्छन्, अब हाम्रो माननीयहरू अर्कोतिर दौड्या जस्तो देखिन्छ, कानुन पनि अब कता के दर्ता भयो अरे, कता उता के भयो अरे भनेर अनेक न्युजहरू आइरहेपछि त अब त हामी सबै पब्लिक पनि सजग हुनुपर्ने स्थिति आयो।
पर्छ त। जस्तै होइन, अब चुनाव सिद्धिने साथ पेट्रोलियम पदार्थमा त्यत्रो भाउ बढाइदियो। अहिले अब त्यो गाडीहरूमा एम्बुस नम्बर राख्नुपर्ने, त्यसको कन्ट्रोल गर्ने ठाउँ चाहिँ कहाँ छ त नेपालमा? मेरो लाइसेन्स लगभग 1.5-2 वर्षपछि आयो मलाई, त्यो स्मार्ट लाइसेन्स।
अनि मेरो पनि कति 15 महिनापछि नै पाएको थिएँ मैले पनि, त्यो एउटा चिट लिएर हिँड्थेँ क्या म।
तपाईँले चाँडै पाउनु भएको छ मतलब। हो, त्यो च्यातिसकेको थियो मेरो त राख्दा राख्दा। एउटा स्मार्ट लाइसेन्सको लागि 2 वर्ष लाउँछन्, अनि एम्बुस नम्बर हो ठिक छ, हाम्रै लागि हो, गाडी हरायो भने त्यसको ठाउँ पत्ता लाग्छ, ल ओके ठिक छ। अनि कन्ट्रोल गर्ने चाहिँ कहाँबाट त? एउटा बाटोमा भएको एउटा त्यो रेड लाइट र बनाउनु सक्दैन होइन। अनि अब त्यो एम्बुस नम्बर प्लेट हालेर गर्न खोज्दा के सबै कमिसन खेल होइन, अब महँगी त्यस्तै। अब हरेक कुरामा खान खोज्ने हो नि त, कहाँबाट पैसा आउँछ त्यही खानु। अब पनि यस्तै नेताहरूलाई भोट हाल्यो भने त हामी जतिको मूर्ख मान्छे को हुन्छ त?
भनेपछि अहिले हाम्रा हेर्ने दर्शकहरू यदि तपाईँमा क्षमता छ म गर्न सक्छु जस्तो लाग्छ भने उठ्यो हुन्छ, यसबाट तयारी गरे हुन्छ।
आउनुपर्छ, उठ्यो हुन्छ। जस्तै होइन योपालि 3जना देखियो स्पष्ट रूपमा, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल होइन। तर सदस्यको रूपमा जित्ने त 300 भन्दा बढी रहेछ नि स्वतन्त्रबाट।
छन्।
जस्तै उहाँहरूले वडा अध्यक्ष सदस्य जित्नेहरू धेरै रहेछन्, ती
ए भनेपछि रविजी पनि आउने हुनुभयो?
उहाँ आउँछ अरे भन्ने सुनिरहेको छु होइन, आयो भने राम्रो है फेरि।
कता कता यसो मिडियातिर सामाजिक सञ्जालबाट देखिरहेको छ
म होइन, मैले चाहिँ अलिकति त्यस्तै स्रोतबाटै थाहा पाएको,
रवि लामिछाने पनि अब राजनीतिमा आउनु,
आउँदै हुनुहुन्छ भने उहाँ आउनु पऱ्यो क्या। जस्तै म अझ अर्को एउटा हुनुहुन्छ के अरे डाक्टर सुरेन्द्र केसी, उहाँको नि विचार मलाई भयङ्कर मनपर्छ क्या, उहाँ आउनुपर्छ। कहाँ त्यो यो युट्युबमा बोलेर मात्र हुन्छ, आउनु पऱ्यो।
अब फ्रन्टमै आउनु,
रमेश खरेल दाइ त आउँछु नि भन्नुभएको छ, रमेश खरेल दाइले 100% जित्छ होला। अहिलेको बालेन शाह भनेको थियो तपाईँले, म त अहिले लेखेर दिन्छु ल टोको।
रमेश खरेलले जित्नुहुन्छ। ल ठिक छ जय किसनजी।
अनि जस्तै को को भन्नुभयो, अरू नाम लिनुभयो, उहाँहरू पनि आउनु पऱ्यो, अन्य नयाँ मान्छे नै आउनु पऱ्यो,
जस्तो सुमन सायमीले पनि यही मेयरमा पनि राम्रै मत ल्याएका छन् नि, 13-14 हजार मत ल्याए।
हो नि हो नि।
उनको प्रचार प्रसार त वास्तवमा धेरै थिएन मिडियाबाट,
तर उहाँको फेरि होइन गुठीमा एकदम पकड थियो नि त,
पकड रहेछ त्यो त मतले देखायो नि त। अब उहाँ जस्तो पनि आउन सक्नुहुन्छ
किनभने म काठमाडौँवासी भएर फेरि म मेरो साथीहरू नेवारहरू बढी छन्, म बसान गइरहेको छु, फेरि नेवारी भएपछि एकदम मनपर्ने। साइमेजीको होइन गुठीमा कति पकड, म त जित्छ भने नि बालेन शाहलाई कसैले टक्कर दियो भने उहाँले दिन्छ जस्तो लागिरहेको थियो, मलाई लागेको थियो।
त्यस्तो लागेको थियो। अब रन्जु दर्शनाले पनि विगतमा मेयरमा त ल्याउनु भएकै हो 20-22,
तर उहाँ चाहिँ अलिकति के भइदियो नि, उहाँ त्यो चुनावपछि ठ्याक्कै ग्याप भइदिनु, त्यो चिजले गर्दा उहाँलाई अलिकति असर पार्छ।
अलिकति हराए जस्तो भयो सिनबाट
हाम्रो अर्को पत्रकार चाहिँ रविन्द्र मिश्रजी, उहाँको पनि एकचोटि भयङ्कर क्रेज आयो नि त, अब बिचमा खै के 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 भयो, उहाँको पनि हराउँदै गइरहेछ, अलिक बिचमा त्यो खाली हुनुहुन्न क्या। जस्तै अहिले हर्क साम्पाङ र बालेन शाह अनि गोपी उहाँले अलिकति राम्रो काम गरिदिनुपर्छ यो 6-7 महिनामा, सबै स्वतन्त्रले जित्छ, तर राम्रो मान्छे आउनुपर्छ।
हो।
फेरि म नेपाली नागरिकहरूलाई भन्न चाहन्छु होइन, फेरि स्वतन्त्र भनेर जो पाएकोलाई कोही को उठ्दैन कोही उठ्दैन त्यसरी होइन, राम्रो मान्छे आफ्नो एरियाको मान्छे थाहा हुन्छ नि त। जस्तै मेरो काठमाडौँको 10 नम्बर क्षेत्र, मलाई त्यहाँ को चाहिँ उठ्छ, कसलाई चाहिँ भोट हाल्दा राम्रो हुन्छ मलाई थाहा हुन्छ नि त होइन। जस्तै स्थानीय चुनावमा पनि कुन चाहिँ मेयरलाई हाल्दा ठिक हुन्छ, कुन चाहिँ उपमेयरलाई हाल्दा ठिक हुन्छ, त्यो हामीलाई थाहा हुन्छ नि त। त्यही आफ्नो एरियाको राम्रो मान्छेलाई भोट हाल्यो भने नेपाल त्यत्तिकै राम्रो हुन्छ कि।
ठिक छ जय किसनजी, अब भोलि अभिनेता पल शाहको आमालाई भेट्दै हुन्छ, के हुन्छ अपडेट गराउनु होला। अब धेरै लामो कुराकानी गर्दा पनि फेरि हाम्रो दर्शकलाई लामो समय होला, धेरै समय नखाउँ होइन। हाम्रो एउटा केही अन्तरङ्ग कुराकानी भयो, स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, सम्पूर्ण दर्शकवृन्दलाई पनि धन्यवाद। अब मेरो जस्तै तपाईँहरूको इच्छा पनि त्यही छ, पल शाह कहिले छुट्ने, सकेसम्म चाँडै छुटोस् भन्ने छ, चाँडै छुटोस्, त्यही हो हाम्रो कामना है।
नमस्कार।
नमस्ते।